पार्टी सार्टी यसो गर्नुपर्ने, रमाइलो गर्नुपर्ने है।
अँ है,
शोभालाई पनि बोलाएर जानुपर्छ है।
शोभा, ए शोभा।
हजुर। ए यिनीहरू पो आएछ, जाउँ भित्र गएर चिसो खाऊँ।
होइन शोभा, भित्र कस्तो लास्टै गर्मी छ, यति बस्नु न शीतलमा।
आहा, यहाँ त झुला पनि रहेछ, म त बसिहालेँ। यहाँ त सबै चिज छ है।
कस्तो राम्रो है शोभाको घर।
आहा, कति रमाइलो।
कता हो तिमीहरू यति ठाटिएर फोन सोन नगरिकन आयो त?
ल थाहा छैन तँलाई, पर्सि सिमनकोमा तिजको दर खाने पार्टी छ नि, त्यसको लागि सपिङमा हिँडेको नि।
ए तिमीहरू ठिक्क टाइममा आएछ, म नि तिजको लागि एउटा छड्के तिलहरी लिउँ भनेको।
हिँड्न त आजै जाऊँ सँगै।
ओइ सुन, एउटा साडी कति राम्रो देखाएको थिएँ, 30,000को एउटा एउटा लिउँ न सबैले।
किन्छ नि एउटा साडीलाई 30-30 हजार हाल्यो, 30,000 भयो, 3 महिना खर्च चल्छ।
होइन, मान्छेलाई जति भए पनि नपुग्ने रहेछ। त्यहाँ भने अधिकृतको बुढी रे, जब 30,000को साडी किन्दा पनि किचकिच किचकिच। यस्ता अधिकृतको बुढी हुनुभन्दा त बरु मै जस्तो मलेसियन लाउरेकै बुढी हुनु ठिक, 30,000को साडी किन्न नि।
ल ल, अब तिम्रो नखरमाउरीहरूले किन 30-30 हजारको साडी? आफूलाई त महँगा महँगा साडी छड्के तिलहरी केही पनि चाहिँदैन। दर खाइन्छ, नाचिन्छ, रमाइलो गरिन्छ।
ए सब यस्ताहरूसँग पनि के कुरा गर्ने। आज बेलुका म फोन गरेर पैसा पठाउनु भन्छु, अनि तर म सपिङ गर्न जाउँला नि, होइन?
आज त म पनि बुढासँग कुरा गर्नु पर्यो। यिनीहरूसँग कति हेपेर बस्नु। हुन पनि हो, अधिकृतको बुढी भनेको छ, न राम्रो लाउनु छ न मिठो खानु।
ओइ कता टोला कि त?
ए केही पनि होइन, साँच्चै ढिलो पो भयो, जाउँ अब। ल जाउँ अब, ढिलो पनि भयो। ल ल है त, पछि ल ल भेटौँला।
हामी गयौँ है त, पछि भेटौँला। ल बाई।
हेलो।
हेलो, सन्चै हुनुहुन्छ?
अँ बुढी सन्चै छ। अनि के छ खबर?
अँ ठिकै छ। तीज आउन लाग्यो, एउटा छड्के तिलहरी र साडी किनौँ भनेको 1.5 लाख जति पर्छ होला, के गर्ने होला?
अब त्यत्रो 1.5 लाख कहाँबाट हुनु बुढो अहिले? अब त्यही पनि यो तिजमा 1.5 लाख खर्च गर्न सकिन्छ त? एउटा सानो झुप्रो बनाऊँ भनेको अब कहिल्यै पैसा जमाउन सकेको होइन।
होइन, हजुरले त बिहा गर्ने भन्दा अगाडि यस्तो दिन्छु तिमीलाई उस्तो दिन्छु भनेर धेरै भन्नुहुन्थ्यो त, खै त अहिले के किनिदिनु भयो?
अनि त्यही म पनि सबै कुरा पुरा गर्छु भनेर त यो 55 डिग्रीको घाममा डढिरहेको छु बुढी, आखिर कसको लागि हो र त्यो?
मलाई अरू केही पनि थाहा छैन, मलाई त यो तिजमा जसरी हुन्छ छड्के तिलहरी र साडी चाहिन्छ।
खै बुढी, अब यहाँबाट अहिले पैसा पठाउनु त छैन, अब बुझ्दिनौ, ती भएको कति के पैसा छ त्यही चलाऊ, अब खै के भन्नु अब।
मलाई त जसरी भए पनि चाहियो, म त केही भन्दिनँ।
पानी। होइन, आज हजुरको अनुहार त अँधेरो देख्छु नि।
के भन्नु बुढी, तीज आइसक्यो। सबका बुढा र बुढीलाई यो चिज किनिदिने त्यो चिज किनिदिने भनेर बजारतिर दौडधुप गरिरहेछन्। आफ्नो भने तलब आएकै दिन सकिन्छ।
ए बुढा, हजुरलाई मैले कहिले यो चाहियो त्यो चाहियो भनेको छु र? चाहिएको छैन मलाई दुनियाँ ठगेर यो चिज र त्यो चिज। माइत जान्छु, दर खान्छु, हजुरको दीर्घायुको लागि कामना गर्दै व्रत बस्छु, यही त हो नि तीज बुढा।
Thank you बुढी।
बजार भाउ नि कस्तो बढेको, ओहो, 1 किलो मासुको 800, कसरी टिक्ने होला? ए सिमोन,
हजुर
एक ग्लास पानी ल्याउ त, साह्रो प्यास लागेको छ। एक ल्यायो।
सुन्नु न, एउटा कुरा भन्नु थियो।
के कुराहरू त्यस्तो फेरि?
होइन, हामी कतिन्जेल यसरी बस्ने हो? सबैभन्दा तल्लो स्तरको कर्मचारीहरूकोमा कत्रो फुर्तीफार्ती छ।
ओहो, फेरि उही कुरा। अफिसमा गएर त्यस्तै टेन्सन हुन्छ, घरमा आएर फ्रेस होला भने फेरि कसको कसको, मेरो त कानै पाकिसक्यो।
त्यही त, मैले त जे बोले पनि किचकिच हुन्छ, कानै पाक्छ नि हजुरको। तीज आइसक्यो, अरूकोमा छड्के तिलहरी 30-30 हजारको साडी भनेर बुरुक बुरुक गरेर बस्न खान्छ होइन, आफ्नो भने बोल्यो कि किचकिच हुन्छ।
ए बाबा, के गरौँ त म, के गरौँ? चोर्न जाउँ, लुट्न जाउँ कि भ्रष्टाचार गरौँ म? तिमीलाई मेरो तलब थाहा छँदैछ, मैले यस बेला 30-30 हजार साडी कहाँबाट ल्याउँ त? ल भन त।
दुनियाँले गरेको त छ नि, तपाईँ एकजना नगरेर के हुने हो र? उतिखेर उहाँ बाबुआमाले सरकारी जागिर छ राम्रोसँग पाल्छ भनेर दिइहाले, अहिले यहाँ सरकारी जागिर चाट्नु भएन, न राम्रो लाउनु छ न भनेको केही गर्नु पाउनु छ। यस्ता सरकारी जागिरेको बुढी हुनुभन्दा त बरु ढाक्रेको बुढी हुनु बेस्ट।
खुलै छ, आउनुहोस्।
सर नमस्ते।
तपाईँ फेरि किन आउनुभएको? तपाईँ काम गर्नु सकिँदैन भने अस्ति भने मैले। तपाईँ बार बार किन आउनुहुन्छ?
होइन सर, नरिसाउनुहोस् न, यति सानो काम त गरिदिनुहोस् न, के हुन्छ र, हामी पनि त आफ्नै मान्छे हो नि। सर बरु तपाईँलाई पनि अलिअलि हेरौँला नि।
के हो यो? के पारा तपाईँको यो? यो तपाईँले गइहाल्नुहोस् त।
ए सर पनि।
तपाईँले मलाई घुस खोज्नु भएको? तपाईँ आफै जनाउँछ कि तपाईँले सेक्युरिटी बोलाएर दिइराख्नु?
हे सर, मैले तपाईँलाई घुस खुवाउँछु होला? तिज आएको छ, म्यामलाई सानो गिफ्ट लगिदिनुहोस् न भनेर पो ल्याएको छु त।
दुनियाँले गरेको त छ नि, तपाईँ एकजना नगरेर के हुने हो र? यस्ता सरकारी जागिरेको बुढी हुनुभन्दा त बरु ढाक्रेको बुढी हुन बेस।
खै हुँदैन भनेको, काम गर्नु त गाह्रै छ, तपाईँ जिद्दी गर्नुहुन्छ।
हे सर पनि यति सानो कुरोमा पनि।
ल ल एकचोटिलाई भइहाल्यो, अब फेरि फेरि यस्तो लिएर नआउनु नि।
हस् त सर, नमस्कार, म जान्छु, बरु काम चाहिँ अलिक चाँडै गरिदिनु होला है सर।
ए ल ल हुन्छ हुन्छ, चिन्ता नगर्नुहोस् तपाईँ।
हस्, धन्यवाद।
ल
ए तिमीहरू आइपुग्यौ?
के छ
मेरो बहिनी माया।
नमस्ते बहिनी।
बस्दै बस्दै।
अनि नयाँ साडी किनेपछि 3 महिना खाना पुग्छ भन्थिस् त, ढल्काएर बसिस् त आज त।
त्यही त भनेको।
दिदीहरू गफ गर्दै बस्नुहोस्, म चिसो लिएर आउँछु है।
ल ल। त्यही त के, त्यो दिन तिमीहरूसँग गफ गरेको दिन आएर बेलुका मैले बुढालाई यस्तो झपारेँ नि, भोलिपल्ट त 1 लाख रुपियाँ ल्याएर दिइरहेको है।
हो र? बल्ल ठाउँमा ल्याएछ केटीले बुढोलाई।
कति गहना र साडीको मात्र कुरा गर्छ हो तिमीहरू, खाना खाने होइन, भोक लागिसक्यो।
ल ज्योति र शोभा त बियर खान्छ के रे? पुष्पा त के खान्छस्? वाइन खान्छस् कि बियर नै दिनुहोस्?
किन जुस ल्याएको छैन र?
कति नखर पार्छ है, कहिलेकाहीँ त साथीहरूसँग यसो मिलेर वाइन सोइन पनि खाने गर्न है।
ल ल हालिदेऊ।
अब खाइहाल्यो, अब ढिकढिक ढिकढिक नाच्नुपर्छ केटी हो, जाउँ खाएको पचाउनु परेन।
ल ल जाउँ।
केटीहरू गीत भएन, ढाले बिहेमा जानु पर्यो। ए ल ल ल।
ओहो 1 बजिसकेछ केटी हो, ढिला भइसक्यो, मलाई त निस्किनु पर्छ नि।
कहाँ जाने हो रात बिरातमा? सबैजना यहीँ बस्ने हो।
अँ बस्नुपर्छ।
होइन मलाई त ढिला हुन्छ यार, म त जानुपर्छ आज जसरी पनि।
होइन होइन, राति राति जान हुँदैन, बस।
तिमीहरू नाचेर बस केटी हो, मलाई त जानै पर्छ, म चाहिँ गएँ। को हो तपाईँहरू, किन बाटो छेक्नु भएको?
यो केटाहरू के के छ खै?
ज्यानको माया छ भने त्यहाँ चुप लाएर बस्ने।
चोर चोर, कोही छैन यहाँ, चोर चोर चोर। लु हेर, सबै चोरले लग्यो होइन होला, अब के गर्ने होला आखिर?
नमस्कार सर।
नमस्ते। कति काम ल्याउनु भयो?
एउटा सानो फाइल पास गराउनु थियो सर, त्यही भएर हजुरसम्म आइपुगेको।
यो काम गर्नु त गाह्रो छ, खै कसरी मिलाउने होला?
सरले चाहनुभयो भने के मिल्दैन र? त्यही भएर हामी तयारीका साथ आएछौँ।
अब काम त गाह्रै छ, अब तयारीका साथ आउनु भएको रहेछ, मिलाउला नि त।
हामी अख्तियारबाट हो सर, तपाईँ छड्केमा पर्नुभयो, अब हामीसँग समन्वय गरेर अगाडि बढ्नुहोस्।
कतै तपाईँ हामी पनि आफ्नो इज्जत र प्रतिष्ठा बढाउने होडमा सामाजिक कार्य गर्दा र चाडपर्व मनाउँदा देखासेखी र तडक भडक गरिरहेका त छैनौँ? यदि छौँ भने आजैबाट आफ्नो सोचलाई परिवर्तन गरौँ। मानिसको इज्जत र प्रतिष्ठा लोहाई खुवाई र तडक भडकमा होइन, उसले लिएको सोच, उसले गर्ने व्यवहार र उसले समाजमा पुर्याएको योगदानमा हुने गर्दछ। त्यसकारणले चाडपर्व मनाउँदा र सामाजिक कार्यहरू गर्दा राम्रो लाउने, मिठो खाने, तडक भडक र देखासेखी गर्ने होइन। हाम्रो संस्कार र संस्कृतिको जगेर्ना गर्नु र पारिवारिक सम्बन्धलाई अझै सुदृढ र राम्रो तुल्याउनु हो भन्ने कुरालाई मनन गरौँ। समाजलाई विकृतिको बाटोबाट हिँड्नबाट जोगाउन सबैजना मिलौँ, घाँटी हेरी हाड निलौँ। Cobra Entertainment Nepal.